नमस्कार, कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। शुरू गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। कोलपुर नेपालगंज सड़क खण्ड दुर्गन्धका कारण समस्या, दुर्गन्धले रोगको जोखिम बढ्दै सफाईमा सामूहिक जिम्मेवारी जरुरी। बेमौसमी वर्षा र हावाहुरीका कारण बाँकेमा 60 उद्योगका 9 करोड़ बढीका इँटा नष्ट। नेपालगंजमा भूमिहीनलाई लाल पूर्जा वितरण गर्न जग्गा नापजाँच शुरू। फागुन महिनामा मात्रै 52,000 श्रम स्वीकृति, बाँकेबाट 400 बढी। मध्यपूर्व तनावका बीच 7 मुलुकका श्रम स्वीकृत पुनः दिने निर्णय। र समुदायको विकासमा साझेदारी गर्दै बाँकेका सामुदायिक वन, दाङमा थारू समुदायको बर्गर सम्मेलन आयोजना हुँदै। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 10 गते मंगलबार। आज नेपालगंजको मौसम सफा रहेको छ। अहिले नेपालगंजको न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस र अधिकतम तापक्रम 30 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाड़ी र हिमाली भूभागमा थोरै बादल लाग्नेछ भने तराई भूभागमा केही बादल लाग्नेछ। सुदूरपश्चिम प्रदेशको पहाड़ी र हिमाली भूभागका केही स्थानहरूमा तथा बाँकी पहाड़ी र हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रत्न राजमार्ग अन्तर्गत कोलपुर नेपालगंज सड़क खण्ड दैनिक हजारौं सवारी साधन गुड्ने अत्यन्तै व्यस्त क्षेत्र हो। आवासीय बस्ती, उद्योग कल कारखाना र व्यावहारिक गतिविधिले भरिएको यस क्षेत्र पछिल्लो समय भने तीव्र दुर्गन्धका कारण समस्याग्रस्त बनेको छ। पूर्वतर्फ सड़कसँगै जोडिएका सिक्टा सिंचाई आयोजनाको नहरमा फोहोर जम्दा शिव मन्दिरदेखि नेपालगंजको राजासम्म दुर्गन्ध फैलिएको स्थानीयले गुनासो गरेका छन्। औद्योगिक क्षेत्रबाट निस्कने फोहोर र केमिकलयुक्त पदार्थ सोही नहरमा मिसिँदा समस्या झन जटिल बनेको आरोप छ। हाल सिक्टा सिंचाई आयोजना अन्तर्गत राजादेखि भुजेरी गाउँ हुँदै फुटाहा, पुरैनै र नयाँ बस्तीसम्म नहर निर्माण कार्य भइरहेको छ। निर्माणका क्रममा विभिन्न स्थानमा पानी छेकिँदा नहरभित्र बग्ने पानी रोकिएको छ, जसका कारण राजादेखि शिव मन्दिरसम्म फोहोर सहितको पानी जमेर लेदो बनेको छ। सोही लेदो कुहिँदै जाँदा दुर्गन्ध फैलिएको स्थानीयको भनाइरहेको छ। कोलपुर नेपालगंज सड़क खण्डसँगै रहेको सिक्टा नहरमा जमेको फोहोरका कारण फैलिएको दुर्गन्धले स्थानीय क्षेत्रमा विभिन्न रोगको संक्रमण समेत फैलिने जोखिम बढेको छ। यता एकल प्रयासले मात्रै नेपालगंज सफा हुन सक्दैन। हामी सबैको सामूहिक जिम्मेवारी बिना फोहोर मुक्त शहर सम्भव छैन। गोबरभित्रै बाँच्ने गोब्रे किरा सफा ठाउँमा बाँच्न सक्दैन भन्ने उखान जस्तै कतै हामीलाई फोहोरलाई स्वीकार गर्दै त छैनौं भन्ने गोपाल प्रसाद गिरीको भनाइरहेको छ। हाइवे पोस्टमा गणेश विशुले खबर लेख्नु भएको छ। बाँके जिल्लामा शुक्रबार र शनिबार परेको बेमौसमी वर्षा र हावाहुरीले जिल्लाका 60 बढी इँटा उद्योगमा ठूलो क्षति पुर्याएको छ। उद्योगीहरूले पकाउनको लागि तयार पारेका करिब 3 करोड़ काँचो इँटा गलेर नष्ट भएका छन्। यसरी नष्ट भएका इँटाहरू उत्पादनको अन्तिम चरणमा रहेका थिए र अब काम नलाग्ने अवस्थामा पुगेका छन्। उद्योगीहरूका अनुसार प्रति इँटाको लागत मूल्य लगभग 3 रुपियाँ पर्न गएको छ। यस अनुसार बाँके जिल्लामा मात्रै करिब 9 करोड़ रुपियाँ बराबरको इँटा नष्ट भएको छ। इँटा व्यवसायीले आफ्नो मेहनत र लगानीको ठूलो हिस्सा गुमाएको उल्लेख गर्दै यस परिस्थितिमा निकै मर्कामा परेको बताए। इँटा व्यवसायी संघ बाँकेका अध्यक्ष देवबहादुर ओलीले भन्नुभयो, हावाहुरी र वर्षाका कारण काँचो इँटा गलेर नष्ट भयो, तर काँचो इँटाको बीमा गर्ने कुनै नीति नभएकाले क्षतिको अवस्थामा उद्योगीले कुनै भुक्तानी पाउने आधार छैन। हाइवे पोस्टले खबर लेखेको छ। बाँकेको नेपालगंज उपमहानगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा वितरणका लागि जग्गा नापजाँचको काम शुरू गरेको छ। जिल्ला भूमि आयोगले पूर्णता पाएसँगै रोकिएको जग्गा नापजाँचको कामलाई शुरू गरिएको र नेपालगंज उपमहानगरपालिकाले गर्ने निर्णयमा एकछिन पनि ढिलाइ नगर्ने नगर प्रमुख प्रशान्त विष्टले बताउनु भएको छ। सोमबार वडा नम्बर 21मा जग्गा नापजाँच कार्यको शुभारम्भ गर्दै नेपालगंज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले आफ्नै नेतृत्वको स्थानीय सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा वितरण गर्ने विश्वास दिलाउनुभयो। लामो समयदेखिको भूमिहीन समस्या समाधानका लागि हाम्रो अथक प्रयास छ, उहाँले भन्नुभयो। अब ढुक्क हुनुहोस्, जुन सरकार आए पनि पूर्णता दिने काममा नेपालगंज उपमहानगरपालिका अगाडि बढ्छ। नगर प्रमुख विष्ट।
भन्नुभयो। साथै नापजाँचको काममा पालिकाबाट खटिएका प्राविधिकहरूलाई सहजीकरण गरेर सहयोग गरिदिनुहोस्। जग्गा नापजाँचमा कुनै पनि समस्या परेको खण्डमा आफूसँग वडा कार्यालयमा आई समन्वय गर्न वडा अध्यक्ष राजकुमार साहुले बताउनुभयो। कार्यक्रममा नेपालगंज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्मा, भूमि आयोगका विज्ञ सदस्य ठाकुर भूषाल र अर्का सदस्य तलत प्रवीण खाँ, नापी शाखा नेपालगंज उपमहानगरपालिका अधिकृत पवन अर्याल लगायत स्थानीयहरूको उपस्थिति रहेको थियो। दैनिक नेपालगंजले उपमहानगरपालिकामा भूमिहीनलाई लाल पूर्जा वितरण गर्न जग्गा नापजाँच शुरू शीर्षकमा खबर लेखेको छ। चालू आर्थिक वर्ष 2082-83 को फागुन महिनामा मात्रै नेपालबाट 52,000 बढीले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार फागुन महिनामा मात्रै नेपालबाट 104 मुलुकमा पुनः श्रम स्वीकृति लिने सहितको संख्या 52,944 पुगेको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत फागुनमा श्रम स्वीकृति लिने मध्ये सबैभन्दा बढ़ी युएईका लागि रहेको छ। फागुनमा युएईका लागि 7,103 ले श्रम स्वीकृति लिएका छन्। यस्तै मलेसियाका लागि 5,945, कतारका लागि 2,436, साउदी अरबका लागि 2,251, रोमानियाका लागि 2,543, कुवेतका लागि 1,999 श्रम स्वीकृति जारी भएका छन्। आर्थिक वर्ष 2081-82 मा नेपालबाट विभिन्न देशमा जान श्रम स्वीकृति लिनेहरूको संख्या 8,39,266 रहेको थियो। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार स्वीकृति लिने मध्ये दक्षभन्दा अदक्ष र अर्धदक्ष कामदारको संख्या उल्लेख्य देखिएको छ। तथ्याङ्क अनुसार कुल 8,39,266 जना मध्ये 7,44,811 जना पुरूष र 94,455 जना महिला रहेका थिए। श्रम स्वीकृति लिने मध्ये सबैभन्दा बढ़ी दक्ष श्रमिक 5,06,827 जना रहेका थिए। त्यसपछि अदक्ष श्रमिक 2,27,407 जना छन् भने अर्धदक्ष श्रमिक 99,723 जना रहेका छन्। यस्तै व्यावसायिक श्रमिक 4,372 जना र उच्च दक्ष श्रमिक 937 जनाले श्रम स्वीकृति लिएका छन्। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विदेशमा कार्यरत नेपाली श्रमिकका लागि पुनः श्रम स्वीकृति सम्बन्धी व्यवस्था सीमित दायरामा लागू गर्ने निर्णय गरेको छ। मन्त्रालयले गत फागुन 17 गते मध्यपूर्वमा भएको युद्धका कारण केही देशहरूको श्रम स्वीकृति स्थगित गरेको थियो, जसमध्ये केही देशको श्रम स्वीकृति गत फागुन 3 गते पुनः सुचारू गरिएको हो। मन्त्रालयका अनुसार हाल 7 मुलुकमा कार्यरत श्रमिकहरूलाई मात्र श्रम स्वीकृति नवीकरणको सुविधा उपलब्ध गराइनेछ। नयाँ व्यवस्था अनुसार साउदी अरब, संयुक्त अरब इमिरेट्स, कतार, ओमान, यमन, जोर्डन र टर्कीमा रोजगारीमा रहेका नेपालीहरूले आफ्नो श्रम स्वीकृति नवीकरण गर्न पाउने निर्णय गरेको छ। यता बाँकेमा चालू आर्थिक वर्षको फागुन महिनामा बाँकेका 400 बढीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार गत फागुन महिनामा 439 जनाले विभिन्न देशमा रोजगारीका लागि श्रम स्वीकृति लिएका हुन्। दैनिक नेपालगंजले खबर लेखेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मधुई स्थित अशोक सामुदायिक वन उपभोक्ता समूहले स्थानीय समुदायको समग्र विकासमा साझेदारी गर्दै आएको छ। काठ दाउरा बिक्रीबाट भएको आमदानीलाई यो समूहले गाउँको विकासमा लगानी गरेको छ। कचनापुर खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत ट्याङ्की निर्माणदेखि उपभोक्ताको घरसम्म पाइप बिछ्याउने र मिटर जडान गर्ने कार्यमा समूहले 50% लागत बेहोरेको छ। यति मात्र होइन, गाउँको विद्युतीकरणमा 20% लगानी र 3 किलोमिटर सड़कमा सड़क बत्ती जडान गरेर समूहले मधुई गाउँलाई उज्यालो बनाएको छ। समूहका अध्यक्ष भगानु थारू भन्नुहुन्छ, हामीले समूहका सदस्य र उनीहरूका परिवारलाई आवश्यक सहयोग गर्नुका साथै समुदायका हरेक पूर्वाधारमा साझेदारी गर्दै आएका छौं। अध्यक्ष थारूका अनुसार सिंचाईका लागि मोटर र पाइप खरिदमा पनि समूहले 50% अनुदान दिँदै आएको छ, जसले स्थानीय किसानलाई ठूलो राहत मिलेको छ। शिक्षा क्षेत्रमा स्थानीय लक्ष्मी माध्यमिक विद्यालयलाई 30 सेट बेन्च डेस्क र आधुनिक शिक्षणका लागि स्मार्ट बोर्ड सहयोग गरेको यस समूहले विद्यालय भवन निर्माणमा पनि आर्थिक टेवा पुर्याएको छ। कक्षा 10 मा पढ्ने विद्यार्थीलाई जनही वार्षिक 3000 शैक्षिक सहयोग प्रदान गर्दै आएको समूहका सहसचिव अरूण गौतमले बताउनु भएको छ। उहाँका अनुसार स्वास्थ्यतर्फ पनि समूहको सक्रियता उत्तिकै रहेको छ। गाउँका 2 स्वयंसेवकलाई वार्षिक प्रोत्साहन भत्ता, गर्भवती आमाहरूलाई पोसिलो खाना र शिशुका लागि न्यानो कपडा वितरण गर्ने कार्यले स्थानीयमा अपनत्व बढाएको छ। समुदायको विकासमा साझेदारी गर्दै सामुदायिक वन शीर्षकमा दैनिक नेपालगंजले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। यसअघि 60 उद्योगका 9 करोड़ बढी रुपियाँका इट्टा हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब बाँकी खबर। छोटो छुट्टीमा घर परिवार भेट्न आउनुभएका लिबेक महतलाई साथीहरूले तुरुन्तै कतार नआउनु सुझाव दिन्छन्। हाम्रो राम्रो आमदानी भएको जागिर गुम्ने डरले बुटवलका 27 वर्षीय महतले वैदेशिक रोजगार नगई सुख छैन। युद्धको प्रभाव नगरी उहाँ दुई पटक रद्द भएको कतार यात्रा फेरि सुरु गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, साथीहरूले नआइज भन्छन्, नजाउँ जागिर खोज्ने डर छ। उहाँ घर आएको एक हप्तामा अमेरिका, इजरायल र इरान बीचको युद्ध सुरु भएको थियो। सुरुमा डर लागे पनि परिवार चलाउने आधार गुमाउन नचाहेको उहाँले सुनाउनुभयो। होटलमा सेफको जागिर गरेर उहाँले मासिक 2 लाख आमदानी गर्नुहुन्छ, जुन रकम उहाँले घर चोखो पठाउनुहुन्छ। गाउँमा बस्दा पनि जस्तोसुकै मिहिनेत गरे पनि खाएर सकिने र बचत नहुने हुँदा विदेशमै आय स्रोतको गतिलो गन्तव्य रहेको उहाँले सुनाउनुभयो। यही मार्च 25 तारिकमा कतार प्रस्थान गर्न लाग्नुभएका उहाँले भन्नुभयो, जे त होला भनेर जाँदैछु, यहाँ बसेर के गर्नु, आमदानी हुँदैन। युद्धको प्रभावलाई बेवास्ता गर्दै रोजगारमा जाने युवाहरूको बाध्यता छ भने विदेशमा भएका कहिले घर फर्किने भन्ने प्रतीक्षामा रहेका छन्। खाडी जान लागेका कामदारहरू भन्छन्, साथीहरूले नआऊ भन्छन्, नजाऊ जागिर खोज्ने डर छ शीर्षकमा दैनिक नेपालगंजले खबर लेखेको छ। नेपाली कांग्रेस बाँके निर्वाचन क्षेत्र नम्बर 1 को कार्य समिति बैठकले प्रतिनिधि सभा निर्वाचन 2082 को समीक्षा गर्दै स्थानीय सरकारको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। निर्वाचनपछि बसेको समीक्षा बैठकले पार्टी संगठन बलियो हुँदाहुँदै पनि अपेक्षित परिणाम नआउनुमा स्थानीय तहको कार्यशैली, सुशासनको अभाव र जनतासँगको दूरी प्रमुख कारण रहेको निष्कर्ष बैठकले निकालेको हो। बाँके निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत कोहलपुर नगरपालिका र राप्तीसोनारी गाउँपालिकामा कांग्रेस नेतृत्वको स्थानीय सरकार छ भने नरेनापुरमा जसपाले नेतृत्व गरेको छ। क्षेत्रीय सभापति पोषण केसीका अनुसार स्थानीय तहका केही जनप्रतिनिधिमा व्यक्तिवादी प्रविधि हावी हुनु, जनतासँग घुलमिल हुन नसक्नु र जनभावना अनुसार सेवा दिन नसक्नुले पार्टीप्रति जनविश्वास घटाएको ठहर गरिएको छ। साथै भ्रष्टाचार न्यूनीकरण र सुशासन कायम गर्न प्रभावकारी कदम चाल्न नसक्नुले पनि नकारात्मक असर परेको उल्लेख गरिएको छ। आगामी चैत्र 19 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईई का लागि बाँके जिल्लामा सम्पूर्ण तयारी पूरा भएको बताइएको छ। जिल्ला शिक्षा शाखा, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख धनसुदन चौलागाईले यस वर्ष परीक्षा व्यवस्थापनलाई अझ व्यवस्थित, सुरक्षित र पारदर्शी बनाइएको जानकारी दिनुभएको छ। सोमबार आयोजित एउटा कार्यक्रममा चौलागाईले परीक्षा सम्बन्धी विस्तृत विवरण सार्वजनिक गर्दै यस वर्ष कुल 9,683 विद्यार्थीलाई एसईई परीक्षामा सहभागी हुने बताउनुभयो। उहाँका अनुसार नियमिततर्फ 7,989, यसलाई फेरि सुन्नु, नियमिततर्फ 7,981 विद्यार्थी सहभागी हुनेछन् भने ग्रेड वृद्धि इम्प्रुभमेन्टतर्फ 1,702 विद्यार्थी रहेका छन्। विषयगत रूपमा हेर्दा प्राविधिक धारमा 270 र साधारण धारमा 7,711 विद्यार्थी परीक्षा दिनेछन्। परीक्षा सञ्चालनका लागि जिल्लाभर 36वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ, जसमा 28 समानुपातिक तथा 28 सामुदायिक तथा 8 संस्थागत विद्यालय समावेश रहेका छन्। संचार संवादद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रमुख अतिथि परीक्षा केन्द्र निर्धारण गर्दा भौगोलिक सहजता, पूर्वाधार तथा सुरक्षा व्यवस्थालाई प्राथमिकता दिएको प्रमुख चौलागाईले जानकारी दिनुभएको छ। सीमावर्ती भारतीय बजार रूपैडियामा करिब एक सातादेखि देखिएको विवादका कारण सरसफाई व्यवस्था पूर्ण रूपमा प्रभावित भएको छ। स्थानीय अभियन्ता, नगर अध्यक्ष तथा सरसफाई कर्मचारी बीचको विवादले नगरको फोहोरको व्यवस्थापन प्रभावित भएको हो। स्थानीय पत्रकार एसके मधेसियाका अनुसार विवादको मुख्य कारण नगर अध्यक्ष अश्विनी गुप्ता र सरसफाई कर्मचारी बीचको भनाभन तथा अभद्र व्यवहार भएको मानिएको छ। कर्मचारीहरूले अध्यक्षको घर तथा कार्यालय अगाडि फोहोर फाल्नुका साथै अपशब्द प्रयोग गरेको आरोप लागेको छ। यसै कारण केही दिनदेखि सरसफाई कार्य पूर्ण रूपमा अवरुद्ध भएको थियो। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
अब बाँके समाचार। बाँके युनेस्को क्लबले हेलन केलर इन्टरनेशनल नेपालसँगको साझेदारी तथा स्वास्थ्य कार्यालय बाँकेको समन्वयमा नेपालगंज उपमहानगरपालिकामा जीवनका लागि पोषण परियोजना अन्तर्गत जिल्ला स्तरीय परियोजना प्रारम्भ कार्यशाला सफलतापूर्वक सम्पन्न गरेको छ। कार्यशालाको उद्देश्य जिल्ला स्तरका सरकारवालाहरूलाई परियोजनाको उद्देश्य, रणनीति र कार्यान्वयन प्रक्रियाबारे अभिमुखीकरण गराउनु रहेको थियो। कार्यक्रमको औपचारिक उद्घाटन कार्यक्रम स्वास्थ्य कार्यालय बाँकेकी पोषण फोकल पर्सन बसन्ती मल्लले गर्नुभएको थियो। कार्यक्रम नेपालगंज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टको अध्यक्षतामा सम्पन्न भएको थियो भने जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरी प्रमुख अतिथिका रूपमा उपस्थित रहनु भएको थियो। कार्यक्रमको शुरूमा हेलन केलर इन्टरनेशनलका फिल्ड अफिसर लील बहादुर नेपालीले स्वागत मन्तव्य राख्दै लुम्बिनी प्रदेश र बाँके जिल्लामा कुपोषणको अवस्था, परियोजनाको ढाँचा र कार्यान्वयन रणनीतिबारे जानकारी दिनुभएको थियो। अन्तर्क्रियात्मक छलफलका क्रममा सहभागीहरूले सक्रिय रूपमा सहभागिता जनाउँदै आफ्ना सुझावहरू प्रस्तुत गरेका थिए। सोमबार बिहान 10 बजेतिर सल्यानका प्रतिनिधि सभा सदस्य रमेश मल्लले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्नुभयो। उहाँको पोस्टमा दुईवटा तस्विर छन्। एउटा तस्विरमा एक अद्वैश्य पुरूष दुई हात काखी च्यापेर खुट्टा पसारेर बसिरहेका छन्। उनीहरू बसिरहेको दायाँपट्टि एउटा झोला छ, बायाँपट्टि मोबाइल राखिएको छ। अर्को तस्बिरमा उनीहरू बसिरहेको अघिल्तिरबाट कसैले उनको भिडियो खिचिरहेका छन्। कपुरकोट गाउँपालिकाका उपाध्यक्ष प्रकाश भण्डारीले पोस्ट गरेको फेसबुक पोस्टमा तिनै व्यक्ति भुइँमा झोला टाउकोमा राखेर सुतिरहेका छन्। प्रतिनिधि सभा सदस्य मल्ल र कपुरकोटको उपाध्यक्ष भण्डारीको पोस्टमा देखिएको व्यक्तिहरू अरू कोही नभएर कपुरकोट गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष प्रदीप भण्डारी हुन्। उक्त तस्विर खड्काका सेवाग्राहीका लागि धरना बसेको बेलाको हो। सल्यानमा घटेको यो घटना आइतबारको हो। आइतबार दिउँसो वडाध्यक्ष खड्का वडावासीको मिटर बक्सका लागि नेपाल विद्युत प्राधिकरण सल्यान वितरण केन्द्रको कार्यालयमा जानु भएको थियो। 3 थान मिटर बक्स लिन मध्यरातसम्म धरनामा बसे वडाध्यक्ष शीर्षकमा मिसन टुडेमा सुभाकर विश्वकर्माले खबर लेख्नु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। कोलपुर नेपालगंज सड़क खण्ड दुर्गन्धका कारण समस्या, दुर्गन्धले रोगको जोखिम बढ्दै, सफाईमा सामूहिक जिम्मेवारी जरुरी। बेमौसमी वर्षा र हावाहुरीका कारण बाँकेमा 60 उद्योगका 9 करोड़ बढीका इँटा नष्ट। नेपालगंजमा भूमिहीनलाई लाल पूर्जा वितरण गर्न जग्गा नापजाँच शुरू। फागुन महिनामा मात्रै 52,000 श्रम स्वीकृति, बाँकेबाट 400 बढी। मध्यपूर्व तनावका बीच 7 मुलुकका श्रम स्वीकृति पुनः दिने निर्णय। र समुदायको विकासमा साझेदारी गर्दै बाँकेका सामुदायिक वन, दाङमा थारू समुदायको बर्गर सम्मेलन आयोजना हुँदै। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छौं। आज चैत्र 10 गते मंगलबार 24 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।